नमस्कार सबैजनालाई। म नगेन्द्र सुवेदी, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखरादेखि। तपाईँहरूलाई आज मैले कफीको छहारीको बारेमा मैले केही भन्न गइरहेको छु। खास गरी राष्ट्रिय चिया तथा कफी विकास बोर्ड अब यही अवस्थामा रहँदैन कि भनेर मैले आफूले जानेका कुराहरूलाई केही डकुमेन्टेसन गरिदिनको लागि, एउटा रेकर्डमा राख्नको लागि मैले केही भिडियोहरू बनाइरहेको छु। र म अहिले पोखरा कार्यालयको कफी बगैँचामा छु। पहिला कफीको छहारी किन चाहिन्छ कफीलाई? छहारी बिना पनि कफी भइराखेको छ। तपाईँहरूले अहिले फेसबुकको दुनियाँ, युट्युबको दुनियाँ, डिजिटल दुनियाँमा चाहिँ बाहिरतिरका देशहरूमा बिना छहारी कफी भइरहेको धेरै भिडियोहरू हेर्नुभएको होला। नेपालमा पनि विभिन्न ठाउँमा बिना छहारी कफी भइरहेको तपाईँहरूले देखिरहनु भएको होला। के हो त यसको चाहिँ फ्याक्चुअल कुरा के हो, एक्चुअल कुरा के हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। कफीको छहारी भनेको एउटा चाहिँ स्क्याम मात्रै हो कि या चाहिँ चाहिने चिज हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अब के हो चाहिँ हो खासमा कुरा भनेदेखि चाहिँ एक नम्बर कुरा, कफीलाई छहारी चाहिन्छ चिसोबाट बचाउनको लागि है। कफीलाई छहारी चाहिन्छ चिसोबाट बचाउनको लागि। चिसो एक नम्बर शत्रु। त्यो भएर जुन जुन ठाउँमा चिसो बढी हुन्छ त्यो ठाउँमा छहारी चाहियो, एक नम्बर कुरा। दोस्रोमा कफीलाई छहारी चाहिन्छ तातोबाट बचाउनको लागि। यसको लिफ टेम्परेचर हैन, यो जुन घाम परेको छ अहिले यसको पातमा, यसको लिफ टेम्परेचर चाहिँ एराउन्ड 35 डिग्री कट्यो भनेदेखि यो पात चाहिँ ड्यामेज हुन्छ हैन। यसको चाहिँ फेनोमेना यस्तो हुन्छ। तातोबाट बचाउनको लागि अर्को सेड चाहियो हामीलाई। थर्डमा चाहिँ हामीलाई सेड किन चाहियो भनेदेखि खास गरी रोग र किराहरूबाट जोगाउनको लागि हैन। रोग किरा खास गरी गवारो किरा हैन, जस्तो कुनै कुनै ठाउँमा कम सेड हुँदा बित्तिकै त्यहाँनिर गवारो किराको एट्याक बढी हुन्छ। जस्तो यहाँनिर चाहिँ सेड कम छ हैन, आकाश देखिएको छ, अलिकति ग्याप भयो, त्यहाँबाट डाइरेक्ट सनलाइट यहाँनिर अलिकति बढी पर्यो र यहाँनिर चाहिँ ठ्याक्कै गवारोले एट्याक गर्यो, गवारो लाग्यो हैन। यहाँको रुख काट्नु पर्यो, सँगसँगै छेउछेउको रुखहरूमा पनि यसको चाहिँ हल्का सरेर यसको ब्रान्च काटिएको छ हैन। यो रुखमा घाम परिरहेको देखिया छ, यसमा गवारो हुन सक्यो। गवारोको लक्षण अलिअलि यस्तै यस्तै हुन्छ, बोटहरू ओइलाएको हुन्छ। अहिले सालाखाला पोखरामा राम्रै पानी पर्दा पनि बोट अलि ओइलाए जस्तो देखिएको कारण यसको पानीको कमीले होइन कि गवारोको कारणले हो हैन। अर्को कुरा सुक्खा खडेरीहरूबाट बचाउनको लागि सेड चाहियो हैन। इरिगेसन सबैको पहुँचमा छैन, सबैले गर्न सक्ने चिज छैन हैन। इरिगेसनको लागि it takes, एक नम्बरमा it takes water, यसलाई पानी नै चाहियो। सेकेन्डमा यसलाई पैसा चाहियो होला, इरिगेसनको प्लान्टहरू राख्नको लागि टाइम चाहियो होला हैन। सबैको पहुँचमा चाहिँ छैन भनेपछि इरिगेसनलाई यसलाई हेल्प गर्छ हैन, मोइस्चर लेभल मेन्टेन गर्छ सेड भयो भनेदेखि, जुन चाहिँ सुक्खापनबाट बचाउनको लागि सबैभन्दा राम्रो काइदाको भयो सेड। त्यसपछि लास्ट बट not list हैन भनेको जलवायु परिवर्तन। जलवायु परिवर्तनबाट विभिन्न खाले समस्याहरू आइरहेको छ पछिल्लो समयमा। खास गरी कफी इन्डस्ट्रीलाई चाहिँ के भनिरहेको छ भनेदेखि चाहिँ यो सन् 2080सम्म पुग्दा नपुग्दा चाहिँ कफीमा एकदमै ठुलो समस्या आउन सक्छ due to the climate change हैन। क्लाइमेट चेन्जले गर्दाखेरि समस्या आउन सक्छ, जसले गर्दा हामी त्यही अनुसार प्रिपेयर हुनुपर्छ। त्यतिखेरसम्म 2080सम्म, सन् 2080सम्ममा चाहिँ कफी नै नरहन पनि सक्छ भन्ने खालको एउटा खालको चाहिँ कुरो छ हैन साइन्टिफिक वृत्तमा हैन। त्यो भएपछि त्यसको लागि पनि अब के हो त सोल्युसन भनेदेखि एउटा सेडले चाहिँ त्यसलाई मिनिमाइज गर्न सक्छ भन्ने अर्को कुरा। र अब त्यो भइसके पछाडि सेड के के दिने हैन, सेडलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा त्यसपछिको कुरा भयो। हामीमा चाहिँ यो देखिएको सेड भनेको चाहिँ इपिल इपिल हैन, यसको नाम भनेको चाहिँ अङ्ग्रेजी नाम नै हो इपिल इपिल भन्ने है। अब यसलाई बाख्राको घाँसको रूपमा बढी प्रयोग हुन्छ। यो चाहिँ युज भएको छ। यो कोसेबाली हैन, लेगुमिनस प्लान्ट हो हैन, कोसेबाली कोसा फल्छ। यसको फाइदा भनेको चाहिँ योले न्युट्रिसन हैन, जमिनमा न्युट्रिसन फिक्सेसनको काम गर्छ, खास गरी नाइट्रोजन फिक्सेसनको काम पनि गर्छ। कफी प्लान्टलाई त्यस्तो खालको नेगेटिभ इम्प्याक्ट यसले गर्दैन हैन। कुनै कुनै बिरुवा हुन्छ, जस्तै यो यहीँनिर चाहिँ यो कफी प्लान्ट के अरे इपिल इपिलको यो छ, छेउमा अर्को प्लान्ट पनि छ हैन। यो प्लान्टलाई यस्तो ड्राइनेस सुक्खापन भएको छैन, तर कुनै कुनै बिरुवाले चाहिँ कुनै कुनै सेड ट्रीले चाहिँ सुक्खापन बढाउँछ।
जस्तो कि तेजपात हैन, तेजपातले सुक्खापन बढाउँछ, रुद्राक्षले सुक्खापन बढाउँछ माटोमा हैन, त्यो चाहिँ गर्दैन। त्यो हिसाबले चाहिँ यो इपिल एक किसिमले त्यो ठिक छ हैन। अर्को फाइदा चाहिँ यसको पात मसिनो छ। यसको चाहिँ पात पनि अब रिसाइकल हुँदा हैन, अर्को पात बनेर पुरानो पात चाहिँ जब झर्दाखेरि यो पातहरू चाहिँ अब यता कता अलिअलि बोटमा अल्झिन्छ, तर त्यस्तो धेरै डिस्टर्ब हुने गरी अल्झिँदैन। अलिअलि हावा चल्दा केही गर्दाखेरि पानी पर्दाखेरि त्यो फेरि जमिनमा पुग्छ। जमिनमा पुगेपछि फेरि त्यो डिकम्पोज भएर त्यसले पनि अर्ग्यानिक म्याटर चाहिँ सोइलमा एड गर्ने काम गरिराखेको हुन्छ हैन। अर्को भनेको यसको पातको जुन स्ट्रक्चर जुन हुन्छ, स्ट्रक्चर भनेको चाहिँ सेडको लागि सुइटेबल क्या। कस्तो भनेदेखि एउटै बोटमा केहीमा छाया परोस्, केहीमा घाम परोस् हैन, यसको थ्योरीले त्यो भन्छ हैन। अझ पर्दा पनि कसरी परोस् भनेदेखि चाहिँ छाया पनि परिरहेछ, घाम पनि परिरहेछ एउटै पातमा पनि हैन। यो खालको अवस्था जस्तो अहिले मैले यहाँ भिडियोमा देखिएको अवस्था लगभग त्यो खालको अवस्था हो है। एउटै पातमा घाम पनि छ, छाया पनि छ हैन। यो अवस्था चाहिँ यसले आइडियल रूपमा चाहिँ यो अवस्था भन्छ। त्यो भयो भनेदेखि राम्रो हुन्छ र त्यसको लागि चाहिँ इपिलको पातले त्यो फेसिलिटेट गर्छ त्यो खालको इन्भाइरोमेन्ट ल्याउनको लागि। त्यसैले चाहिँ यो चाहिँ राम्रो, यस कारणले इपिल राम्रो मानिएछ हैन। अब हामी कहाँ चाहिँ खास गरी यो इपिल बढी मात्रामा छ, यसको चाहिँ हामीले यो नै यहाँ ठिक लागेर यो गरिरहेका छौँ, तर यो मात्रै गर्न पर्छ भन्ने छैन हैन। जस्तो यो डड्याप हैन भन्छ हैन, डड्याप भन्ने छ यहाँ देखिएको, यो डड्याप पनि एउटा खालको यसलाई चाहिँ सुइटेबल हुने सारी हो हैन। यो पनि ठुलो रुख हुन्छ हैन, एउटा चाहिँ डड्याप हुन सक्यो। अर्को चिलाउने हुन सक्यो, हामीसँग एक दुईवटा बिच बिचमा चिलाउने पनि छ हैन, चिलाउने हुन सक्यो हैन। त्यस पछाडि अलिकति फलफुलका बिरुवाहरू जस्तै चाहिँ अम्बा हुन सक्यो हैन, फाटाफुट्ट लिची हुन सक्यो हैन, फाटाफुट्ट रूपमा आँप हुन सक्यो हैन। त्यसपछि अहिले पछिल्लो समयमा धेरैले प्लान्टेसन गरिरहनु भएको छ कि यो एभोकाडो हैन, एभोकाडो हुन सक्यो। तर एभोकाडोलाई तपाईँ पनि मेक स्योर कि तपाईँले पनि लगाएको एभोकाडो त्यो फल्ने चाहिँ हुनु पर्यो। अनि त्यसको पनि ट्रेनिङ प्रुनिङ र त्यसलाई पनि तपाईँले गर्नुपर्ने म्यानेजमेन्टका कुराहरू तपाईँले जान्नु पर्यो हैन, स्पेसिङका कुरादेखि लिएर हैन। त्यसपछि अरू फलफुल जाने कुरामा चाहिँ रुख कटर है, तपाईँले रुख कटर अर्को चाहिँ गर्न सक्नुभयो जसले तपाईँलाई आम्दानी दिन्छ हैन। यो तेजपातलाई चाहिँ त्यति राम्रो मानिँदैन, यहाँनिर चाहिँ तेजपात पनि छ छनलाई। तेजपात चाहिँ यो अघि पनि प्रसङ्ग आएको थियो, यसले चाहिँ जमिनलाई अलिकति सुक्खा बनाउँछ हैन, यसले रुद्राक्षले अलिकति सुक्खा बनाउँछ। अनि त्यस पछाडिको विकल्पहरू भनेका चाहिँ डाले घाँसहरू हो हैन। डाले घाँसहरूमा पनि जस्तै यो पाखुरी भन्ने भन्छ, त्यसले अलिकति ड्राइनेस बढी बनाउँछ, त्यो खालको नगर्ने हैन। अनि डाले घाँस गर्नेको मान्छेले चाहिँ के गर्ने भने काट्न एकैचोटि पाइँदैन हैन, त्यसलाई चाहिँ अलिकति मिलाएर काट्नु पर्यो। तर डाले घाँस भनेको चाहिँ अब त्यो अन्तिम अन्तिम विकल्पका हुन् है। अब यो बकाइनो भनेको चाहिँ पात झर्छ, त्यो भएर यो बकाइनो मात्रै हामीले सेड ट्री लगाउन चाहिँ सकिँदैन। अब कुनै कुनै बाउन्ड्रीमा कुनै ठाउँमा लगायो भनेदेखि यो ठिकै ठिकै हुने खालको हो है। त्यस पछाडि अब तपाईँको लोकालिटीमा के के हुन्छ त्यो तपाईँले खोज्नुहोस् हैन। यसलाई चाहिँ यही भन्ने त्यस्तो फिक्स चाहिँ छैन, जे जे हुन्छ त्यो चाहिँ लगाउँदै जाने हैन। पाखुरी भनेको चाहिँ यही हो, यहाँ आफै उम्रिएको छ यो, छेउमा कफी पनि आफै उम्रिएको कफी हो, यो पनि आफै उम्रिएको पाखुरी हो हैन। अब हेर्दैछौँ, हामीले यहाँ पारिजातलाई पनि लगाएका छौँ। अब पारिजात त एज अ सेड त यो ग्रो हुन गर्ने कुरो हुँदैन, लगाएको मात्रै हो यो है। त्यसैले चाहिँ सेड चाहिँ चाहियो, कुनै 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 न कुनै रूपमा तपाईँहरूकोमा के के उपलब्ध हुन्छ त्यो खालको सेड चाहियो है। र यति भन्दै हैन यो भिडियोलाई चाहिँ मैले यहाँनिर अन्त्य गरेँ। र यो युट्युबमा हुनुहुन्छ भनेदेखि युट्युबमा हेर्ने यतिसम्म हेरिसके पछाडि लगभग 9 मिनटको भिडियो पक्कै पनि अब सब्सक्राइब गर्नु भएको छैन भनेदेखि सब्सक्राइब गर्नुहुन्छ भन्ने कुरो चाहिँ आशा लिँदै म चाहिँ बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला।